सुनसरीको बराहा क्षेत्र गाविसमा अवस्थित धार्मिक प्रसिद्ध पर्यटकीय स्थल चतरामा 108 फिट अग्लो किरातेश्वर महादेवको मन्दिरको शिलान्यास गरिएको छ। आद्य जगद्गुरु दशनाम शङ्कराचार्य मठ नामक समितिको सक्रियतामा निर्माण हुन लागेको मूर्तिको बुधबार श्री 1008 डाक्टर श्री वैष्णव श्री कृष्णदास महाराजले शिलान्यास गर्नुभएको हो।
किरातेश्वर महादेव, 108 फिट अग्लो किरातेश्वर महादेवको, 108 फिट अग्लो किरातेश्वर महादेवको।
देशमा मात्र नभई विदेशमा समेत हिन्दू धर्मावलम्बीको लागि पवित्र धार्मिक स्थलको रूपमा नाम कमाएको यस बराहा क्षेत्रलाई अझ आकर्षक बनाउन यो 108 फिट अग्लो किरातेश्वर महादेवको मन्दिर निर्माण गर्ने लक्ष्य लिएको छ। सप्तकोशी नदीको किनारमा रहेको चतरा अत्यन्तै प्राचीन स्थल मानिन्छ। 3 वर्ष अगाडि निर्माणको लक्ष्य लिएको मूर्तिका लागि निर्माण स्थलको भौगोलिक अध्ययन पूरा गरिसकिएको छ। सरकारी, गैर सरकारी क्षेत्र र धर्मप्रति आस्था राख्ने दाताहरूको सहयोगमा निर्माण गर्ने लक्ष्य लिएको मूर्तिको लागि करिब 3 करोड बजेट अनुमान गरिएको छ। 5 वर्षभित्रमा मूर्ति निर्माण गरिसक्ने योजना लिएको आद्य जगद्गुरु दशनाम शङ्कराचार्य मठका महासचिव चुडामणि नेपालले बताउनुभयो।
यहाँ हामीले लगभग पहिली चरणमा चाहिँ त हामीले 1 लाख बराबर 1 फिट बन्छ भन्ने पहिलो योजना गर्नुभएको छ 3 वर्ष अगाडि हैन। तर अब त्यसरी नपुग्ने भयो। हाम्रो चाहिँ ठुलो अब अहिलेको समय त्यस्तो खर्च आयो। अहिले भूगर्भविदहरूले पनि जम्मै परीक्षण गर्नुपर्ने हरेक परिस्थिति यो अस्ति 72 सालको चाहिँ जुन यो भूकम्पले गर्दा त्यस्तो स्थिति आएको हुनाले अहिले हाम्रो खर्च चाहिँ जुटाउन हामीले सम्पूर्ण दाताहरूसँगै नै हो। सबैलाई अनुरोध गर्ने, सरकारलाई, नेपाल सरकारलाई अनुरोध गर्ने हो, जिल्ला विकासलाई, स्थानीय सरकारलाई हैन, यहाँहरूलाई चाहिँ सबैलाई गर्ने। अनि भक्तजनहरू जो जो हुनुहुन्छ सम्पूर्ण, अघि नै हाम्रा महाराजले भने चाहिँ यो हामी शान्तिकामी, कसरी मुलुकमा शान्ति हुन्छ, आफूलाई पनि व्यक्तिगत शान्ति, समाजको शान्ति अनि राष्ट्रको शान्ति अनि विश्वको शान्तिको लागि हामी भोले बाबा आदि देवादिदेव महादेव भनिन्छ नि, त्यसकारण महादेव भएको हुनाले उहाँको आराधना, उहाँको पूजन गर्यो भनेदेखि यो पक्कै पनि सम्पूर्ण गर्न सक्छौँ। र यसको लागत भनेको अहिलेको चाहिँ हामीले त्यो जुन विचार गर्दा यो इन्जिनियरको इस्टिमेट गरेर हाम्रो नक्सा जुन छ त्यसको लागत विचार गर्दा करिब करिबन 3 करोड जति लाग्ने रहेछ। तर यसलाई हामीले पञ्चवर्षीय योजनामा राखेका छौँ। हाम्रा दाताहरू जुट्दै हुनुहुन्छ, कोही आसामतिर हुनुहुन्छ, कोही कता कता देश विदेश अमेरिका युरोपतिर पनि हुनुहुन्छ। सबैलाई अनुरोध गरेर, सबैसँग अनुरोध गरेर हामीहरू चाहिँ यसको अर्थव्यवस्था जुटाउनेमा लागेका छौँ। र यो शिलान्यास पहिले पनि भएकै थियो। अब हामी जुन अहिले हामीले पूजन गरेका हाम्रा यी इँटाहरू छन्, यी इँटाहरू लिएर हामी मुलुक नै भरिसके चाहिँ परिक्रमा गरेर अर्थ सङ्कलन गरेर 108 फिटको किरातेश्वर महादेव बनाउने हामी क्रममा लागेका हौँ।
हालसम्म भरपर्दो आर्थिक स्रोत केही नभएको र देश तथा विदेशमा रहनुभएका दाताको सहयोगमा मूर्ति निर्माण गर्ने योजना निर्माण समितिको रहेको छ। यद्यपि मूर्ति सिमेन्टको बनाउने या धातुको बनाउने भन्ने निश्चित भइसकेको छैन। मूर्ति निर्माण स्थलको भौगोलिक अध्ययन पश्चात कस्तो मूर्ति बनाउने भन्ने निश्चित हुनेछ।
अब यो हामीहरूले यहाँ आएर बसेको सुरुवात गरेको अहिले 5 वर्ष भयो। त अलिअलि दुई चार दाताहरूले माने त लाख लाख रुपियाँ दिनेहरू पाँच सातजना थिए, तिनीहरूले अलिकति दिएर 10-12 लाख रुपियाँ हामीसँग मजबुत भएको हुनाले अब यो थालिदिएपछि सबै त भक्तहरूले यसको चाहिँ संरक्षण गर्लान्, यसो सबैले एक एउटा इँटा राखिदिएलान् र यो सम्पन्न गरौँला। यो किराँत राज हो, किरातेश्वर महादेवको मूर्ति हामीहरू यहाँ सम्भव भएसम्म हामीहरू 108 फुट नै त भएन भने यो जमिनको त अनुसार, यसको शक्ति अनुसार कहाँसम्म हुन्छ सबैको सल्लाहले त त्यसमा चाहिँ हामीहरू त्यस्तो बनाउन आँटेका हौँ। अब भगवान्
कति समयमा सम्पन्न भइसक्नेछ निर्माण?
यो अहिले चाहिँ हामीहरू त यो फाउन्डेसन चाहिँ सक्छौँ, त्यसपछि उता दाताहरूले कति दया गर्नुहुन्छ गर्दै गर्दै त 2 वर्ष 5 वर्ष बा एकै वर्ष अब भगवान्को शक्ति हामी शरणागत छौँ, यहाँ सबै भक्तहरू छौँ।
हजुरज्यूबाट सचिवजीले यता आउनु, यहाँ आउनु न,
जस्तो यहाँहरूलाई चाहिँ सरकारी क्षेत्रबाट सहयोग छ कि छैन?
अहिले सहयोग हाम्रो, अहिले हाम्रो सहयोग कहीँबाट नि के अरे अफिसबाट पाएको छैन, हामीहरू के अरे जनतैबाट भक्तहरूबाट अलिअलि लिएका छौँ।
उहाँ सचिवजीबाट है तयार भएर उहाँ स्कुलमा पुगेको बेलुका
लिएर यो खुद्रा खुद्रा पैसाबाट यो बनायौँ मठ।
मैले नोट
हामी पनि जान्छौँ।
अहिले चाहिँ जति लाख लाख रुपियाँ दिएका थिए, एउटा दादाले 5,55,200 रुपियाँ कति दिएको छ, उसको पैसा चाहिँ आइसक्यो भने मैले त्यसैबाट अहिले सुरु गर्दैछु, अरू पनि दिन
जस्तो अनुमानित यति लाग्छ लाग्ला भन्ने अनुमान छैन,
अनुमान त अब हामीहरूको हो फाइबरबाट बनाउने भन्दाखेरि 3 लाखभन्दा बढी अनुमान छ, तर सिमेन्टीबाट भन्दाखेरि अलिकति कम होला, तर सिमेन्टीभन्दा फाइबरमै अहिले कुरा चल्दैछ,
फाइबरको बनाउने भन्ने योजना।
योजना चल्दैछ।
यस धाममा हरेक 12 वर्षमा लाग्ने कुम्भ मेलाको भव्य सफलतापछि 108 फिट अग्लो किरातेश्वर महादेवको मूर्ति निर्माणका लागि स्थानीय बासिन्दा र धर्मप्रति आस्था राख्ने विभिन्न क्षेत्रका व्यक्ति जुर्मुराएका हुन्। बराह क्षेत्र धामलाई पृथ्वीकै पहिलो धामका रूपमा मानिन्छ। विश्वकै सर्वश्रेष्ठ धाम मानिने यस धामलाई भगवान शिवको विशाल मूर्ति बनाएर यस क्षेत्रलाई अझै चर्चित तीर्थस्थलका रूपमा विकास गर्ने योजना लिइएको श्री 1008 डाक्टर श्री वैष्णव श्री कृष्णदास महाराज बताउनुहुन्छ। साथै यो प्रयासका लागि सहयोग गर्न सम्पूर्ण भक्तजनलाई उहाँ अनुरोध पनि गर्नुहुन्छ।
हामीले चाहिँ यी चार धाम मध्ये पृथ्वीकै सर्वप्रथम पहिलो धाम बराह क्षेत्र धाम हो। यो यस पवित्र धाममा 108 फिट अल्गो भगवान शिव किरातेश्वर महादेवको विशाल स्वरूपको यहाँ प्रतिष्ठा गर्ने उद्देश्यले आज भूमि पूजन र भूमि उत्खनन कार्य आरम्भ भएको छ। र यस पवित्र बराह क्षेत्र धाम नेपालकै मात्रै नभएर विश्वकै सर्वश्रेष्ठ धाम मध्येमा यो बराह क्षेत्र पर्दछ। र 75 फिट अल्गो हनुमानजी यहाँ विराजमान हुनुहुन्छ। यसै गरी अब यहाँ सम्भवतः हाम्रो प्रयास छ 108 फिटसम्मकै, फेरि पनि यहाँको भूवैज्ञानिकहरूको अनुसार कतिसम्म हाइट लैजान मिल्छ त्यहाँसम्म हाइटको चाहिँ विराट महादेवको चाहिँ यहाँ स्वरूप विराजमान गराएर यो क्षेत्रलाई भव्य आकर्षक धार्मिक तथा पर्यटकीय आकर्षणको केन्द्रको साथै आध्यात्मिक जागरणको केन्द्र बनाएर समस्त विश्वमै कल्याणको कामना यहाँबाट गरिएको छ। र कुम्भ मेलाको साथसाथै भगवान शिवको विराट स्वरूप यहाँ विराजमान गराउने उद्देश्यले आज भूमि पूजन भूमि उत्खननको कार्य भइसकेको छ। यसमा अब समस्त नेपालका जति पनि श्रद्धालुहरू हुनुहुन्छ आफ्नो तीर्थ आफ्नो क्षेत्र बनाउनको लागि, खास गरेर अझ पूर्वाञ्चल क्षेत्रका व्यक्तिको लागि त यो साह्रै नै ठुलो गहना हुने भएको हुनाले हरेक व्यक्तिको शिवजीको यस पवित्र अभियानमा एक इँटा अवश्य राख्नको लागि म सबैलाई आह्वान गर्छु। हामी सबै मिलेर आफ्नो क्षेत्र आफ्नो तीर्थ बनाऊँ, आफ्नो राष्ट्रको जय जयकार विश्वमा गराउँ भन्दै धन्यवाद। ओम नमः शिवाय।
108 फिट उचाइको मूर्ति निर्माणका लागि स्थानीय बासिन्दा उत्तिकै सक्रिय भएर लागि परेका छन्। चतरामा भैरव, काली, शिव, शिव गणेश र एसियामै ठुलो हनुमानको मूर्ति र मन्दिरहरू रहेका छन्। एसियाकै ठुलो हनुमानको मूर्तिका कारण अन्तर्राष्ट्रिय जगतमा परिचित भइसकेको यस क्षेत्रमा अब बन्ने किरातेश्वर महादेवको 108 फिट अग्लो मूर्तिले यस क्षेत्रलाई अझै प्रवर्धन गर्नेमा स्थानीय गोकुल गुरागाई विश्वस्त हुनुहुन्छ।
मलाई जहाँसम्म लाग्छ अब हाम्रो अहिले यसै पनि हिन्दू धर्मको एउटा प्रबन्धन क्षेत्र हो र धार्मिक एउटा पर्यटन क्षेत्र पनि हो बराह क्षेत्र। र यसले चाहिँ यहाँको विभिन्न तपाईँलाई अहिले हनुमानको यहाँ मूर्ति छ, यतातिर हाम्रो चाहिँ कुम्भ मेला लागेको स्थान र बराह क्षेत्रको समग्रमा चाहिँ बराह क्षेत्रवासीहरूको मात्रै नभएर देशैको एउटा जातीय सामाजिक सद्भावको निम्ति पनि यो एउटा चाहिँ हाम्रो देवाधिदेव महादेवको चाहिँ मूर्तिले चाहिँ यो क्षेत्रको चाहिँ धार्मिक तथा पर्यटन क्षेत्रको निमित्त अलिकति केही अगाडि बढ्नलाई सपोर्ट गर्छ भन्ने मलाई लाग्दछ।
अर्का स्थानीय बासिन्दा ईश्वर कुमार श्रेष्ठ मूर्ति निर्माण भइसकेपछि यस क्षेत्रको महिमा अझ बढ्ने र यो क्षेत्रमा राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रबाट पर्यटक आउने विश्वास व्यक्त गर्नुहुन्छ।
हाम्रो भनाइ के छ भने यो धार्मिक पर्यटक बाह्र क्षेत्र गाउँ विकास समितिमा यो एक नम्बरमा जुन आज जगद्गुरुबाट महाकुम्भ मेला लगाएर यो राष्ट्र अन्तर्राष्ट्रियलाई शुद्ध पनि पहिचान बनिसकेको यो ठाउँलाई अझ उजागर गर्नको लागि अब यहाँ विभिन्न तपाईँहरूले देखिरहनु भएको छ, यहाँ नजिकै हाम्रो रामानन्दाचार्य पीठबाट चाहिँ हनुमानजीको मन्दिर र त्यही अनुरूप यस धार्मिक पर्यटक स्थललाई अझ चाहिँ उ गर्नलाई श्री यस आद्य जगद्गुरु शङ्कराचार्य पीठका सरस्वती होइन सरस्वती महाराज जो हुनुहुन्छ यस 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 आद्य जगद्गुरु पीठका संरक्षक कैलाशानन्द सरस्वती महाराजज्यूको अवधारणा अनुसार यहाँ 108 फिट अग्लो मूर्तिको स्थापना गरेर यसलाई राष्ट्र अन्तर्राष्ट्रिय सबै ठाउँमा चाहिँ पहिचान बनाउन लागि हामी सबै लागि परेका छौँ। र अहिले हालै तपाईँहरूको शुभारम्भ यो आजको दिन चाहिँ शिलान्यासको कार्यक्रम हाम्रो श्री श्री 1008 वैष्णव कृष्णदास महाराजज्यूको करकमलबाट भइसकेको छ। र यो सम्पूर्ण नेपालीहरूको एउटा यस धार्मिक पर्यटक स्थलको चाहिँ यो जहाँसम्म लाग्छ 108 फिट अग्लो चाहिँ जब शिव किराँतेश्वर महादेवको मूर्ति अग्लो भइसक्यो, यहाँ स्थापना भइसकेको उसमा यस धार्मिक स्थलको चाहिँ महिमा गरिमा बढ्ने राष्ट्र अन्तर्राष्ट्रियले सुद्धा पनि यस धार्मिक स्थलमा चाहिँ दर्शनाको लागि चाहिँ बोलाउने हाम्रो लक्ष्य छ। अब तपाईँहरू यहाँको सबैको सहयोगबाट, सबैतिरको सहयोगबाट र तपाईँहरूको सबैको सहयोगबाट चाहिँ यो अवश्य बन्नेछ भन्ने हामीले काम लिएका छौँ।
आद्य जगद्गुरु दशनाम शङ्कराचार्य मठका सल्लाहकार तथा स्थानीय ओम शर्मा अब बन्ने मूर्ति राष्ट्रिय गौरवको हुने र मूर्ति देशकै सबैभन्दा अग्लो बन्ने बताउनुहुन्छ। यो मूर्ति निर्माणका लागि विभिन्न स्थानबाट सहयोग जुटिरहेको पनि उहाँको भनाइ छ।
हो, म बराह क्षेत्र 4 मा बस्छु।
हजुर हजुर
यस आद्यगुरु शङ्कराचार्य पीठको चाहिँ म सल्लाहकार हुँ।
हजुर। अब हजुर यहाँको सल्लाहकार हुनुहुन्छ होइन, यहाँको बुद्धिजीवी पनि हुनुहुन्छ। यो ठाउँमा जब चाहिँ 108 फिट अग्लो मूर्ति बनिसकेपछि यो ठाउँको प्रवर्धनमा के भूमिका खेल्नेछ त्यो मूर्तिले, अनि त्यसको लागि चाहिँ कसले कस्तो क्षेत्रबाट कस्तो खालको पहल गर्नुपर्छ त्यो मूर्ति निर्माण सम्पन्न गर्नको लागि?
मैले दर्पण दिएको थिएँ नि भनिदिनु छैन यहाँ
त्यो यस क्षेत्रको चाहिँ धेरै विकास हुन्छ, धेरै नै धार्मिक क्षेत्रमा चाहिँ यसको चाहिँ मुख्य छ।
कसको नाम राख्ने?
नेपालमा 108 फिट अल्गो किराँतेश्वर मन्दिर अथवा शिव भगवानको कहीँ पनि छैन। यहाँ साँगामा छ त 108 फिट अल्गो होइन। र यो पूर्वाञ्चल मात्रै नभएर देशकै एउटा अनौठो यो प्रतिमा हुन्छ। त्यसैले यसलाई सबैले सहयोग गर्नुपर्ने हामीले अठोट पनि गरेका छौँ र देश विदेशका दाताहरू आएर पनि केही सङ्कलन दिइरहनु भएको छ। र यस बारा क्षेत्रको यो कुम्भ नगरी भन्छन् यसलाई, यो कुम्भ लाग्छ हरेक 6-6 वर्षमा, अर्ध 12 वर्षमा पूर्ण कुम्भ नगरी। हाम्रा जगद्गुरु महाराजको अथक प्रयासले यहाँ कुम्भ लाग्ने गरेको छ। यता कृष्णदास महाराज हुनुहुन्छ, उहाँले यस स्थानको उन्नयनको लागि धेरै योगदान गर्नुभएको छ। र यहाँका पीठाधीश कैलाशानन्द सरस्वती महाराजले यो सङ्कल्प गर्नु 108 फिट अल्गो शिवमूर्ति। र त्यसैको लागि चाहिँ अब यस संस्थाका चाहिँ 84 वर्ष वृद्ध हुनुहुन्छ रामेश्वर गिरी, उहाँको जुन जोस जाँगर देख्दा हामी आफै मलाई चाहिँ आफूलाई चाहिँ हिंताबोध भइरहेछ, त्यति स्पिड हुनुहुन्छ। र यस संस्थाको चाहिँ महासचिव चुनावी नेपाल हुनुहुन्छ, अब निर्वृत्त शिक्षक हुनुहुन्छ उहाँ। उहाँको अथक प्रयासले आजको यो कार्यक्रम सम्पन्न भएको छ र तपाईँ हामी सबैले यसलाई चाहिँ अगाडि बढाउनुपर्छ, यही नै मेरो शुभकामना छ।
Thank you. जङ्गल सफारी, जलक्रीडा तथा नौका सयरका दृष्टिले समेत महत्त्वपूर्ण मानिएको यस क्षेत्रमा अब बन्ने शिव भगवानको 108 फिट अग्लो मूर्तिले चतरा क्षेत्रलाई धार्मिक गन्तव्यको प्रमुख विकल्पका रूपमा परिचित गराउनेछ। आन्तरिक तथा बाह्य पर्यटक बढ्न सक्नेछ, जसकारण स्थानीय क्षेत्रमा मात्र नभई समग्र राष्ट्रलाई विभिन्न माध्यमबाट टेवा पुग्नेछ। त्यसैले मूर्ति निर्माणका लागि स्थानीय बासिन्दा, स्थानीय प्रशासन र सम्बन्धित पक्षहरू लागि पर्नु आवश्यक छ।